मैले सुख नदिए पनि उहाँलाई मैले दुःख दिएको छैन क्या, टेन्सन दिएको छुइनँ क्या। त्यो नै ठुलो कुरो हो क्या, एउटा नसा रहित जीवन जिउनुको। र अर्को कुरो होइन, अब कस्तो भने सुधार सम्भव छ क्या, किनभने हामी भनेको एउटा रोगी हो क्या।
अभियान कार्यक्रम लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानमा उपस्थित हुनुभएका विभिन्न सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र, धरान पुनर्स्थापित समूह, धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा, नागरिक समुदाय, स्वतन्त्र दिदीबहिनी लगायत सम्पूर्ण अभियन्ताज्यू र धरान उपमहानगरपालिका वडा नम्बर 11 स्थित रहेका मङ्गलबारे चोकका दाजुभाइ तथा दिदीबहिनीज्यूहरू र सञ्चारकर्मी मित्रहरू, हामीले 177औं हप्ताको कार्यक्रम आज सञ्चालन गर्न गइरहेका छौँ। यो कार्यक्रम अति महत्त्वपूर्ण कार्यक्रम हो। धरानलाई लागु पदार्थ दुर्व्यसन मुक्त सहरको परिकल्पना गरिएको छ। सुरुवात गर्दाखेरि धरान सुन्दाखेरि नै सुरुमा कस्तो भनिन्थ्यो भने यो चाहिँ लागु पदार्थले ग्रसित सहर हो भनेर, यहाँका युवाहरू लागु पदार्थको दलदलमा फँसेका छन् भन्ने कुरा थियो। र अहिले पछिल्लो समय हेर्दाखेरि यसको समस्या अलिकति केही कम भएको पनि पाइएको छ, जुन रिपोर्ट हामीले इलाका प्रहरी कार्यालयबाट पनि प्राप्त गर्न सक्छौँ। र नगर प्रमुखज्यूको निर्देशनअनुसार अब हामीले नियमित रूपमा मतलब यो इलाका प्रहरी कार्यालयमा कति मतलब सङ्ख्यामा समातिए, लागु पदार्थ ओसार पसार गर्दा कति सङ्ख्यामा यसको मृत्यु भयो, के भयो, सुधार केन्द्रमा कति कति छन्, सम्पूर्ण डाटा पनि आउँदो हप्तादेखि हामी प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। र यस क्रममा यो एउटा रोग भएको कारणले यो स्वास्थ्यसँग सम्बन्धित विषय हो, त्यसैले स्वास्थ्य महाशाखाबाट हामी अजित कुमार ठाकुर सर लगायत हामी सबैजना उपस्थित भइराखेकै छौँ। बिचमा कतिपय हप्तामा हामी आउन सकेनौँ र अब हामी निरन्तर रूपमा अगाडि बढ्छौँ र आइरहेका छौँ। हामीले विभिन्न टोल टोलमा यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। कहिले मङ्गलबारे चोकमा, कहिले भानु चोकमा, कहिले 20 नम्बर वार्ड, कहिले कहाँ कहाँ 13 नम्बर वार्डमा अस्ति सञ्चालन भएको छ। हामी प्रत्येक 20वटा वार्डको टोल टोल गल्ली गल्लीमा यो अभियान हामी सञ्चालन गरेका छौँ। नगर प्रमुखज्यूले भनिसक्नु भएको छ, उहाँ मतलब मेयर पदमा रहे पनि नरहे पनि उहाँले सुरु गर्नुभएको अभियान पछिसम्म निरन्तरता पाउनेछ भनेर भनिसक्नु भएको छ। उहाँ जुनसुकै अवस्थामा जहीँ भए पनि यो कार्यक्रमलाई निरन्तरता दिनुभएको छ, महत्त्व दिनुभएको छ। खानेपानीको समस्या मुख्य समस्याको रूपमा राख्नुभएको छ, दोस्रो समस्याको रूपमा लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियानलाई राख्नुभएको छ र उहाँको यो कार्यक्रम अत्यन्त सराहनीय छ। यो कार्यक्रम समय सापेक्ष छ र यो कार्यक्रम लागु पदार्थ दुर्व्यसनको दलदलमा फँसिरहेका र फँसेका सबैलाई यो एउटा गतिलो उदाहरण हो कि हामी यहाँ प्रतिबद्ध भएर प्ले कार्डमा ब्यानरमा उपस्थित हुनुको अर्थ हो हामी लागु पदार्थ दुर्व्यसन गर्दैनौँ र हामीले लागु पदार्थ दुर्व्यसन विरुद्धमा आवाज उठाइरहन्छौँ, यसको विरुद्धमा हुन दिँदैनौँ, लागु पदार्थ दुर्व्यसन हुन दिँदैनौँ भन्ने यसको मूल मर्म नै हो। र यो रोग कुनै पनि रोग लागेर उपचार गर्नु भनेको धेरै महत्त्व।
युज गर्ने बच्चाहरू कस्तो खालको हुन्छ भन्ने कुरा मैले पनि धेरै हेरेको छु र मैले पनि धेरै यस्ता बच्चाहरूलाई मैले पनि खोजेको छु, हेरेको छु। र उहाँहरूले यो हेल्थ चेकको एउटा कारणले पनि यहाँ धेरै चाहिँ एउटा लाउरे बस्तीहरू पनि छन्, त्यो भएको कारणले पनि यहाँनिर साना साना यहाँनिर अलिक साधारण बच्चाहरू चाहिँ यहाँ ड्रग्स युज गर्ने अनि त्यहाँबाट ती लाउरेको छोराहरू चाहिँ ल्याएर बेच्ने त्यस्तो खालको परिस्थिति यो धरानमा छ। र त्यो भएको कारणले गर्दाखेरि यो धरान बिग्रिरहेको। विशेष गरी त बच्चाहरूले हामीले पैसा दिनु हुँदैन भन्न चाहन्छु। बच्चाहरूलाई चाहिँ हामीले के चाहिँ गर्नुपर्छ भने र उहाँहरूलाई चाहेको सबै कुरा चाहिँ हामीले पुरा गरिदिनुपर्छ। तर बच्चाको हातमा हामीले पैसा दियो भने र बच्चाहरू बिग्रिने सम्भावना धेरै हुन्छ र त्यो चाहिँ मैले आफूले पनि देखेको छु। र जो प्रोग्राम ल्याइराख्नु भएको छ यो चाहिँ यो धरानमा त्यो प्रोग्रामले गर्दाखेरि, यो नो ड्रग्स प्रोग्रामले गर्दाखेरि अहिलेसम्म धेरै इम्प्रुभ भइराखेको छ। यहाँनिर नो ड्रग्सका कामहरू, नो ड्रग्स चाहिँबाट चाहिँ मान्छे यहाँ चाहिँ बालबच्चाहरू धेरै यहाँनिर सुरक्षित भइराखेको कुराहरू पनि आइराखेको छ। योभन्दा अगाडि धरानमा सबैभन्दा पनि एउटा विकृतिको रूपमा आएको भनेको नै नो ड्रग्स हो र यसले चाहिँ हाम्रो बालबच्चाहरूलाई धेरै नै इफेक्ट पारिराखेको हुन्छ। र यसमा सबैभन्दा पहिलो कुरा चाहिँ हामीले हाम्रा चाहिँ परिवारमा, हाम्रा फ्यामिलीमा बच्चाहरूलाई चाहिँ कसरी हामीले चाहिँ सेभ गर्ने ती नो ड्रग्सबाट भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ के चाहिँ हो भने आमा बाउ र फ्यामिली नै सजग रहनुपर्ने हुन्छ। जब बच्चा चाहिँ नो ड्रग्स युज गरेर उहाँ बच्चाहरू चाहिँ त्यो लिमिटेसन भनौँ भने आउट गइसकेको हुन्छ र त्यो बच्चाहरूलाई हामीले रिटर्न गर्न एकदमै गाह्रो हुन्छ र ती बच्चाहरूलाई रिटर्न गर्नलाई, ती बच्चाहरूलाई इम्प्रुभ गर्नलाई, सुधार्नलाई हामीलाई धेरै गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ सुरुमा नै हाम्रा बच्चाहरूलाई हामीले सेभ गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ सबैभन्दा पहिलो चाहिँ हामी फ्यामिली सबैभन्दा पहिलो कुरो सजग रहनुपर्ने म देखिन्छ।
अहिले तपाईँको सिट पाउँदैन। लागु औषधले भन्ने तपाईँको हेर्नुहोस्, जार रक्सी सिगरेट पनि जे पनि खाएपछि हाम्रो पहिला नम्बर फोक्सो खतम हुन्छ। फोक्सो खतम हुन्छ। पहिला पहिला के भन्थ्यो भने टिबी। अहिले फोक्सो खतम भएपछि तपाईँको डायलिसिस गर्नुलाई सिट पाउँदैन, डक्टरले ठाउँ पाउँदैन। आफू त खतम भएपछि गार्जेनले पनि साह्रो पर्छ। गार्जेन पछि आमा बाबु बोजू बाजे। त्यस कारणले यो लागु औषधमा तपाईँ हामी सुध्रियौँ भनेको धेरै छौँ। किनभने अहिले भाइहरू भर्तीमा जानुहुन्छ यङहरू, उहाँहरूले पनि केही खानु हुँदैन। खानु हुँदैन भने तपाईँलाई बन्देज लाउनु हुँदैन। तपाईँले कोक पिउ छ, अनेतर छ, तर यो मात्ने चिज चाहिँ नखानु। यसले तपाईँको हाम्रो शरीरलाई सुधार्ने होइन बिगार्ने हो। त्यस कारणले गर्दा हामी सबभन्दा मैले भनिहालेँ तपाईँलाई, यो अहिलेको हाम्रो शरीर भनेको जन्म फेरि फेरि हामीले मान्छेको जिन्दगी पाउनु साह्रो छ। आमा बाउले मेरो छोरा छोरी पायो भने कति खुसी हर्क बढाइ हुन्छ। त्यस कारणले गर्दा यहाँ हामी सुध्रिनुलाई धेरै नै आफ्नै हातमा छ। अर्कोले खाऊ भन्दाखेरि खाने होइन, आफ्नै विचार। म त कहिले खाँदिनँ बाउ भन्छु। म यत्रो वर्ष भयो तपाईँको, मैले भनिहालेँ, न म पान खान्छु न सिगरेट खान्छु, बिडी खान्छु, कोही म बढे पनि बढेन, घट्नु पनि घटेन। म यतिको यति छ, उहाँ चाहिँ फुक्छु। अनि उहाँ जतिको होचो भए त म भर्ती हुन्थेँ होला, तर अर्को भएँ। त्यस कारणले इङ्ग्लिसमा चाहिँ is very small and very long. तपाईँ जतिको म भर्ती हुन्थ्यो, क्याप्टेन हुन्थ्यो, के गर्नु, म हुन सकेन। यति अर्को कि मलाई त हेर्दा यसरी हिँड्नुपर्छ, तपाईँलाई त फेरि यसरी हिँड्नुपर्छ। अरे बाप, लेफ्टिनेन्ट साहब रहने भयो। अनि तपाईँहरूलाई मैले भन्छु हेर्नुहोस्, लागु औषध खाएपछि हामीले न आमा चिन्छौँ, न बाउ चिन्छौँ, न ईश्वरमा चिन्छौँ। यस्तो हुन्छ हेर्नुहोस्। ए बाउ, यहाँ औँला भने कता हौ? यो के डाँगेको? यहाँ त यहाँ रक्सी धेरै खाएर बस्नु भनेर त, तर म बस्नु छैन तामाङ। ए बाउ, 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 यहाँ खोया कहाँ पाउँछ बाउ? खोया के खोया भन्छौ? अरे मात्ने चिज बाबु, यहाँ मात्ने अनि खाने, नाच्ने खाने, पहिला टक्क खाने अनि बक्क भएर नाच्ने, त्यो चाहिँ होस छैन। त्यस कारणले रक्सी खाएर यस्तो हुन्छ भने है तपाईँहरूले हेर्नु, रक्सी भनेको सबै आमा बाबु दाजु।
धन्यवाद वीरबहादुर तामाङ सर, उहाँ यहाँ स्थानीय पनि हुनुहुन्छ, निकै राम्रो आफ्नो कलासँगै मन्तव्य राखेर गइसक्नु भएको छ। र म तपाईँलाई स्मरण गराउन चाहन्छु, हामी 177औं हप्तामा छौँ। यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको कार्यक्रममा आज मङ्गलबारे धरान 11मा रहेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरी पक्कै पनि तपाईँहरूलाई थाहा छ, यस कार्यक्रमको प्रमुख परिकल्पनाकार नेतृत्वकर्ता धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईजी हुनुहुन्छ। तर आज कारणवश उहाँ धरानदेखि बाहिर हुन्छ। सो भए तापनि हामीले कार्यक्रमलाई निरन्तरता दिँदै आज यो कार्यक्रम अगाडि बढाइरहेका छौँ र विगत लामो समयदेखि हामीलाई धरानभित्र रहेका विभिन्न सुधार गृहहरूले पनि यस अभियानमा साथ सहयोग समर्थन गर्दै आइरहनु भएको छ। र यसै क्रममा आज हामी ब्यानरसहित आएको देखिरहेका छौँ। सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरबाट, त्यस्तै गरी धरान पुनर्स्थापित समूह धरान सुचरी भनेको सुधार सम्भव छ, नेभर गिभ अप भनेर पनि हामी देखिरहेछौँ भने धरान उपमहानगरपालिकाको ब्यानरमा पनि हामी देखिरहेका छौँ कर्मचारी साथीहरू। यसै भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आफ्नो मन्तव्य राखिदिन हुनको निमित्त सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्रका सदस्य सुमन मालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले सुख नदिए पनि उहाँलाई मैले दुःख दिएको छैन क्या, टेन्सन दिएको छुइनँ क्या। त्यो नै ठुलो कुरो हो क्या, एउटा नसा रहित जीवन जिउनुको। र अर्को कुरो होइन, अब कस्तो भने सुधार सम्भव छ क्या, किनभने हामी भनेको एउटा रोगी हो क्या, साँच्चीकै भन्नुपर्दाखेरि यो कुनै हामी एउटा क्रिमिनल होइन क्या। हामीले भावनात्मक रूपमा हामीले एउटा ड्रग सेवन गरेको हुन्छौँ, खाने माध्यम धेरै किसिमको हुन्छ क्या, आफ्नो किसिमको हुन्छ क्या। कसैलाई गर्लफ्रेन्ड, कसैलाई मनी क्राइसिस होइन, आफ्नो पारिवारिक समस्या हुन्छ क्या। तर ड्रग समस्या होइन क्या, साँच्चीकै भन्नु ड्रग समस्या होइन क्या। हामी एलजिबिटी भन्छौँ होइन, ड्रग सेवन गरेर खान्छौँ क्या आनन्द पाउनको लागि। त्यही आनन्दले गर्दा होइन जिन्दगी भताभङ्ग बनाएको। म यहाँ लगभग होइन 6 महिना अगाडि आउँदाखेरि मेरो खुट्टा काट्ने स्थिति भइसकेको थियो क्या, एसिड भएर क्या। म त्यतिसम्म भएको थिएँ क्या। तर सयाजी होइन उपचार केन्द्रले गर्दा होइन म आजको दिनमा स्टिल खुट्टा टेकेर होइन सर्भिस गर्न सक्ने भएको।
अभियानमा पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले धेरै कुरा लामो गरिनँ, यहाँ सबै मभन्दा अघिको वक्ताहरूले भनिसक्नु भएको छ, हाम्रो स्वास्थ्य महासङ्घका सरले भनिसक्नु भएको छ, हाम्रो म्यामले भनिसक्नु भएको छ र हामीलाई अनुभव मैले लागु पदार्थ पिएर सेवन गरेर मैले के अनुभव गरेँ र म अहिले के भएको छु भन्ने कुरामा हाम्रो मेरो प्यारो भाइ, मेरो छोरा जस्तो मान्छेले उहाँले तपाईँहरूलाई उहाँको सम्पूर्ण कुरा सुनाइसक्नु भएको छ। र म के भन्न चाहन्छु भने हामी अभिभावक भएर आफ्नो छोराछोरीलाई सबै कुरामा कन्ट्रोल गर्नुभन्दा पनि सबै कुरामा साथी जस्तो बनाएर आफ्नो नजिक राखेर उहाँहरूको कुराहरूलाई पनि पुरा गरेर उहाँहरूलाई सम्झाएरै काउन्सिलिङ गरेरै यो कुरा सम्भव छ। अहिलेको नानीहरूलाई कराएर म यो गर्छु त्यो गर्छु भनेर सम्भव छैन। अहिले 21औं शताब्दीको जेनेरेसन, हामीले पहिला आमा बाबाले कुट्दाखेरि हामी रुँदै भाग्थ्यौँ, फेरि एकछिनमा गएर आमा भनेर चाहिँ आमाको अगाडि लुटुपुटु गर्थ्यौँ। अहिलेको नानीहरू त्यसो सम्भव छैन रहेछ, मैले त्यस्तो लागिरहेको छ। त्यस कारणले गर्दा सम्पूर्ण नगरवासीहरूलाई म के भन्न चाहन्छु।